दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको घर जग्गा कारोबारका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना महामारीको प्रत्यक्ष प्रभाव उत्पादन र सेवामूलक क्षेत्रमा परे पनि हालसम्म धेरै क्षेत्र लयमा फर्किन सकेका छैनन्। कतिपय गरिरहेका पेसाबाट पलायन भएका छन् भने श्रमिकहरूले अझै पनि कोरोना आउनु अघिको जस्तो काम पाउन सकेका छैनन्। विश्वव्यापी अर्थतन्त्र नै शिथिल भइरहँदा नेपालमा पनि त्यसको असर अझैसम्म कायम छ, जसले गर्दा उपत्यकाका चल्ती हुने स्थानका सटर समेत बन्द वा भाडामा राखेको बोर्डको संख्या बढ्न थालेको छ। त्यस्तै प्रभावमा नेपालको घरजग्गा व्यवसाय पनि परेको छ। कोरोनाको असरका कारण आर्थिक वर्ष 2075-76 मा देशभरिका 108 मालपोत कार्यालयबाट 4,50,000 मात्र घर जग्गा खरिद बिक्री भएको थियो, जबकि अघिल्लो आर्थिक वर्ष 2074-75 मा 7,50,000 घर जग्गा खरिद बिक्री भएको थियो। कुनै समय एकदमै राम्रो कमाई हुने यो क्षेत्रमा कोरोना र मन्दीको व्यापक प्रभाव परेको व्यवसायी बताउँछन्।
अब यसलाई चाहिँ अहिले समसामयिक विषयमा यसो हेर्दाखेरि चाहिँ त्यतिको फ्लो भएको चाहिँ देखिँदैन। अब कुनै पनि बिजनेसको भनेको एउटा साइकल हुन्छ हैन, त्यो साइकल अनुसार डेफिनेटली अहिलेको अर्थतन्त्र हेर्दाखेरि चाहिँ स्लो भएको चाहिँ बुझिन्छ। तर अघि नै मैले भनिहालेँ, अब यो कुनै पनि अवस्थामा चाहिँ चाहिने भन्ने विषयलाई, जस्तै कि तपाईँ एकदमै कमाइ छ तपाईँको राम्रो छ भने तपाईँलाई यो घरभन्दा अलिकति ठुलो घर चाहिएला हैन, यो व्यवसायभन्दा ठुलो व्यवसाय चाहिएला भनेपछि त्यो अवस्थामा के भन्छ, ठुलोको लागि डिमान्ड भयो भने अब आफ्नो अवस्था चाहिँ खड्केको छ भनेदेखि त यसलाई बेचेर म सानो भए पनि लिउँ भन्दाखेरि जुनै पनि अवस्थामा चाहिने देखियो। त्यसै चाहिँ अहिलेको डेफिनेटली अहिलेको हेर्दाखेरि चाहिँ अलिकति सुस्त भएको छ भने, जस्तो कि यो अलिकति इम्प्याक्ट भनेको यसमा चाहिँ कस्तो पनि छ भनेदेखि एकले अर्कालाई इम्प्याक्ट पर्ने भयो। अहिले देशको मात्र नभएर वर्ल्ड वाइडै यसको इम्प्याक्टहरू छ। त्यसले गर्दा हो कसैको चाहिँ अफोर्डेबिलिटी नभएर भन्नु, कसैले चाहिँ वेट एन्ड वाचको कारणले गर्दाखेरि पनि बसिरहेको छ। त्यसले चाहिँ यसको डिमान्ड डेफिनेटली हुन्छ र देशको अर्थतन्त्रलाई चलायमान गर्नु भनेको नि रियल इस्टेटलाई चाहिँ चलायमान गर्नु हो। किनभने यो रियल इस्टेट भनेको यति प्रोडक्टिभ सेक्टर हो कि यसमा चाहिँ जुनै पनि किसिमले भनौँ न, यसमा चाहिँ इन्भल्भ गराउने मान्छेहरूबाट नै उनीहरूको आय स्रोत बढेपछि नै हुने नि, विभिन्न किसिमको फ्याक्ट्री, सिमेन्ट डन्डीदेखि लिएर लेबरहरूदेखि सबैको चाहिँ भनौँ न उहाँको आय स्रोतहरू नै बढ्ने भयो, इन्कम नै बढ्ने भएपछि यो कारणले सबैलाई चाहिँ इन्भल्भ गराउने चाहिँ एउटा यो यस्तो किसिमको माने कि यो कारोबार हुन्छ, यो रियल इस्टेट भनेको यस्तो सेक्टर हो। त्यसले गर्दाखेरि यो चाहिँ डेफिनेटली नै हुन्छ। त्यसैले चाहिँ यो रियल इस्टेट सेक्टरमा पनि कस्तो छ भनेदेखि अब घर चाहेको छ, घर बिक्री गर्नु परेको छ, घर किन्नु परेको छ भनेदेखि यसलाई पनि अझ बढी व्यवस्थित गर्नु पऱ्यो भने यसमा चाहिँ रियल इस्टेट मार्केटिङ एजेन्ट भनेर चाहिँ उनीहरू चाहिँ हुनु अनुभव भएकोहरू र त्यस सेक्टरमा चाहिँ अलिकति भनौँ न अध्ययन गरेकोहरूलाई चाहिँ इन्भल्भ गर्न पायो भनेदेखि अझ यो रियल इस्टेट सेक्टर चाहिँ राम्रोसँग चलायमान हुन्छ भन्ने चाहिँ म त्यसमा विश्वास गर्छु। त्यो किन पनि भन्दाखेरिदेखि हामीले 2009 देखि नै हामीले real estate marketing agent course भनेर चाहिँ हामीले चाहिँ सञ्चालन गर्दै आएको थियौँ र त्यो कोर्स सञ्चालन गरेर अहिले चाहिँ हामी 19औँ कोर्स चाहिँ गरिसक्यौँ। सुरुमा हामीले Thai real estate business school भनेर ब्याङ्ककको सँग चाहिँ एसोसिएसनमा गरिरहेको थियौँ। अब यो 19औँ कोर्स पुग्दाखेरि चाहिँ हामीले झन्डै 241वटा चाहिँ रियल इस्टेट मार्केटिङ एजेन्टहरू चाहिँ हामीले मार्केटमा चाहिँ पठाइसकेको छौँ। उहाँहरूले यही सानो अनुभव भनौँ, त्यो अनुभवले गर्दाखेरि यो सेक्टरमा चाहिँ चलायमान गरिरहेको भन्ने पनि हामीले विश्वास गरेको छौँ होइन। अब यसमा चाहिँ किन्ने र बेच्ने, जस्तै कि इन्टरनेसनल एस्पेक्टले गर्दा भन्ने पर्दाखेरि पनि मेरो चाहिँ अलिकति क्यानाडामा यो रियल इस्टेट एजेन्टको चाहिँ यो एउटा अनुभव पनि मैले समेटेको छु। त्यहाँ समेटेको अनुभवलाई चाहिँ हामीले यो आफ्नो देशमा चाहिँ why not to implement भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई पनि हामीले कोसिस गरिरहेको छौँ। जसरी MLS भन्छ, मल्टिपल लिस्टिङ सिस्टम भने त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्ने चाहिँ हामीले एनजिओ संस्थाबाट पनि गर्नु कोसिस गरिरहेको छौँ होइन। भनेको तपाईँलाई बेच्नु छ, मलाई किन्नु छ भने त्यो एउटा प्लेटफर्म त चाहियो नि, किनबेचको एउटा प्लेटफर्म चाहियो। त्यो किनबेचको प्लेटफर्ममा चाहिँ इथिकली र ट्रान्सपेरेन्टली हामीले रियल इस्टेट मार्केट एजेन्टमा को कोर्समा सिकाउने अहिलेसम्म सिकाइराखेको भने इथिकली ट्रान्सपेरेन्टली कसरी चाहिँ यो ट्रान्ज्याक्सन गर्ने होइन, किन्ने र बेच्नेको बिचमा मध्यस्थता गरेर यसलाई कसरी चाहिँ राम्रोसँग चाहिँ डिल चाहिँ गर्ने भन्ने कुरा चाहिँ सिकाउँछौँ होइन। त्यो अनुसार चाहिँ मान्छेले गरि पनि रहेको छ। यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँले कतिमा बेचेको, मैले कतिमा किनेको भनेर थाहा पाएपछि त यो चिज चाहिँ ट्रान्सप्यारेन्ट हुने बित्तिकै कसलाई चाहिँ फाइदा भयो त भनेपछि मालपोतमा जाँदाखेरि रेजिस्ट्रेसनमा क्लियरली आउने भयो र गभर्मेन्टलाई पनि त्यसको चाहिँ फाइदा हुने भयो होइन कि ठ्याक्क जतिमा तिरेको त्यसको चाहिँ रेजिस्ट्रेसन चार्जहरू त पाउने भयो नि, त्यसमा कुनै लुकाछिपी पनि हुने भएन होइन। यो कारणले गर्दा यस्तो किसिमको ट्रान्ज्याक्सन हुनुपर्छ भनेर चाहिँ हामीले यो कोर्सहरू कन्डक्ट गर्दै आएको छौँ र मलाई लाग्छ यसलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले यसलाई चाहिँ प्रस्तुति गर्दाखेरि चाहिँ रियल इस्टेटको चाहिँ ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ यो हुन्छ नि कम्पनीको मार्फत गर्ने भनेर जुन अहिले राजपत्रमा आएको छ, यो सबै चिज गर्ने भन्ने कुरा पनि भइरहेको छ। त्यसको लागि चाहिँ एउटा राम्रो डिरेक्टिभ बस्यो भनेदेखि सर्टिफाइड एजेन्टबाट मात्र ट्रान्ज्याक्सन गर्नुपर्छ भन्यो भने अझ बढी राम्रोसँग चलायमान होला कि भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
कोरोना त्रास बढेसँगै मालपोत कार्यालयहरूले दिने अत्यावश्यक बाहेक सबै सेवा बन्द गरिएको थियो भने लामो समय कारोबार ठप्पै भएको थियो। तसर्थ कोरोना र मन्दीको प्रभावबाट बाहिर आउन अझै समय लाग्ने व्यवसायीको भनाइ छ। यद्यपि पछिल्ला दिनमा भने घरजग्गा कारोबारमा सुधारको संकेत देखिन थालेको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षको असोजको तुलनामा 5 गुणाभन्दा बढीले घरजग्गा कारोबार बढेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाउँछ। गत साउनमा 291 किताबाट 77,068 किताकाट भएको तथ्याङ्क छ भने भदौमा 36,280 किताबाट 80,317 किताकाट भएको तथ्याङ्कले देखाउँछ। त्यस्तै असोजमा 47,398 किताबाट 1,06,349 किताकाट भएको विभागको तथ्याङ्कले देखाउँछ। त्यस्तै अघिल्लो आर्थिक वर्षको असोजमा कुल 19,178 किताकाट भएको थियो भने यो वर्ष असोजमा 1,06,349 किताकाट भएको देखिएको छ। तसर्थ पछिल्ला दिनमा उपत्यकाभित्र घरजग्गा कारोबारका लागि नयाँ नयाँ प्रोजेक्ट र घरजग्गा मेला समेत सुरु गरिएको व्यवसायी बताउँछन्।
अहिले पछिल्लो पटक अहिले उपत्यकामा अहिले नयाँ नयाँ टेक्नोलोजीका नयाँ नयाँ चाहिँ भवनहरू र यो जति पनि अहिले विशेष रूपमा अर्थक्विकलाई पोइन्टिङ गरेर यो नेपाल सरकारबाट स्वीकृति प्राप्त गर्दै विभिन्न प्रोजेक्टहरू, प्लानिङहरू अनि विभिन्न हाउसिङहरू, विभिन्न टावरहरू काठमाडौँ उपत्यकामै तिनै सहरमा चाहिँ यो प्रोजेक्टहरू अगाडि धेरै प्रोजेक्टहरू अगाडि बढेको छ। यसमा अब अहिले पछिल्लो पटक जे जस्तो रूपमा रियल स्टेटको लागि नेपाल सरकार लगायत सबै क्षेत्रबाट यसलाई चलायमान गर्नुपर्छ भन्ने हिसाबमा जुन हिसाबमा हेरियो, यसबाट पक्कै पनि यो रियल स्टेट पोजिटिभ रूपमा यो व्यवसायलाई अगाडि बढाउनुपर्छ भने सबैले यो क्षेत्रलाई राम्रो हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने जुन हिसाबमा धारणा राख्नु भएको छ, पक्कै पनि यो व्यवसाय एउटा अहिले पछिल्लो पटक काठमाडौँ उपत्यकामा हेर्ने हो भने धेरै नयाँ प्रोजेक्टहरू डेभलप भएको छ र यसमा पनि अहिले कम्पनी साझेदारीको रूपमा अगाडि बढेको छ भने नेपाल सरकारबाट स्वीकृति लिएर यो जुन नियमसङ्गत रूपमा प्रोजेक्टहरू अगाडि बढेको छ र साथसाथै अहिलेको नयाँ टेक्नोलोजीहरू पनि युज हुँदै यो चाहिँ अहिले जति पनि रियल स्टेट सम्बन्धी घर जग्गा प्लानिङहरू यो जति पनि अहिले घरहरू सबै एउटा चाहिँ राम्रो हिसाबमा डेभलप गरेर त्यही हिसाबमै अर्थक्विक समेतलाई मध्यनजर गर्दै यो अहिले चाहिँ पछिल्लो पटक डेभलप गरेर बिक्रीमा राखिएको छ भने साथसाथै अहिले पछिल्लो पटक डाटा हेर्दाखेरि बजारमा यो जुन हिजोको समयमा केही समय शून्य भएको थियो भने आजको दिनमा धेरै पर्सेन्ट सेल्स र बायरहरूको पनि एक आपसमा समन्वय भएको अहिले चाहिँ हामीले पाउन सकिन्छ। एक्सपोमा हामीले विभिन्न स्थलहरूमा आफ्नो आफ्नो जति पनि प्रडक्सनहरू छ त्यो प्रडक्सनलाई एउटा यो जति पनि अहिले उपभोक्ता माझ पुर्याउने एउटा उद्देश्य लिएको छ भने साथसाथै एक्सपोभित्र विभिन्न स्थलहरूमा विभिन्न अफरहरू राखिएको छ, जसमध्ये कुनै स्थलमा 0% ब्याज दरमा चाहिँ 0%मा किस्ताबन्दीमा पनि घरेरी या घरहरू दिँदै हुनुहुन्छ भने अर्को घरेरी लिँदाखेरि 25 लाखमा पनि उहाँहरूले चाहिँ घरेली लिन सक्नुहुन्छ, 1 करोडमा पनि उहाँहरूले घरेली लिन सक्नुहुन्छ। अरू जे जति हुन्छ त्यसमा 0%मा पाउनुहुन्छ भने त्यसको साथसाथै स्थलभित्र उहाँहरूले भिजिट गर्नुभयो भने उहाँहरूले लकी ड्र कुपन पनि व्यवस्था गरिएको छ भने र स्थलभित्र एक्सपोमा उपस्थिति भइसकेपछि उहाँहरू साइटमा जुन भिजिटको रूपमा जाँदाखेरि त्यसको पनि लकी ड्रहरू व्यवस्था गरिएको छ।
घर जग्गा कारोबार बढेसँगै राजस्वमा पनि वृद्धि हुन थालेको छ। गत साउनमा 3 अर्ब 21 करोड रुपियाँ राजस्व सङ्कलन गरेको सरकारले भदौमा झन्डै 3 अर्ब 67 करोड र असोज महिनामा 4 अर्ब 43 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरिएको छ। त्यस्तै सरकारले जग्गाको किताकाट खुलाएसँगै अघिल्लो वर्षको तुलनामा घर जग्गा कारोबारमा 10 देखि 20% वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन र एकै घरका दाजुभाइको अंशबण्डामा देखिएको जटिलता फुकाउन भन्दै गत साउनमा सरकारले जग्गा किताकाटमा लगाउँदै आएको रोका फुकुवा गरेको थियो। बैंकको ब्याजदरमा कमी, बैंकमा तरलताको अभाव र अर्थतन्त्रका आन्तरिक सूचकमा परिवर्तन हुँदा घर जग्गा कारोबार फस्टाउन थालेको व्यवसायीको भनाइ छ। किताकाट रोका गरिएको अवधिमा बैंकहरूबाट प्रवाह हुने कर्जामा पनि कडाई गरिएपछि शिथिल भएको घर जग्गा कारोबार पछिल्लो दिनमा भने फस्टाउन थालेको हो। तसर्थ सो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाएर अघि बढाउने हो भने राजस्वमा समेत वृद्धि हुने देखिएको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको घर जग्गा कारोबारका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। व्यवस्थित जग्गा विकास, प्लानिङ, हाउसिङ बन्नुलाई देशको समग्र विकासको सकारात्मक परिवर्तन मान्ने गरिन्छ। अर्कोतर्फ घर जग्गा व्यवसाय यस्तो कारोबार हो जसबाट नेपालमा रहेको पुँजी नेपालमा नै रहने गर्दछ। नेपालको धेरै पुँजी विदेशी रहेको सन्दर्भमा स्वदेशमै रहने पुँजीलाई व्यवस्थित बनाएर संरक्षण गर्नुपर्नेमा व्यवसायीको जोड छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अन्य व्यवसायसँग जोडिएको यस व्यवसायले धेरैलाई रोजगारी दिएको छ भने घर जग्गाको कारोबारलाई व्यवस्थित पनि बनाएको छ। तर अझै पनि कतिपय नीति नियमको अभावले यो व्यवसाय व्यवस्थित भने हुन नसकेको विज्ञ बताउँछन्।
पहिलो कमी कमजोरी भनेको चाहिँ हदबन्दी हो। हेर्नुहोस्, हदबन्दीमा चाहिँ के छ भन्नु होला भने अब हामी ठुला ठुला सहरी विकास, बस्ती विकास, ठुल्ठुला टाउनसिप डेभलपमेन्टको कुरा गर्छौँ, तर हदबन्दी के छ भन्नु होला भने हामीले हदबन्दी हेऱ्यौँ भने पहाडमा गयो भने 80 रोपनीको कुरा, र हुन त यो काठमाडौँ उपत्यकामा 50 रोपनीसम्म पाइने भन्ने कुरा त छ, एउटा आदेशले दिएको छ, र त्यही आदेश पनि फेरि प्रभावकारी रूपमा चाहिँ के भनेको छ अर्कोतिर भने र यो चाहिँ भने बिक्री गर्न पाइने छैन पनि भनेको छ। 78को जुन यो चाहिँ हदबन्दी छुट सम्बन्धी आदेश छ, त्यो आदेशमा पनि व्यावहारिक रूपमा चाहिँ रियल इस्टेट व्यवसायहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, त्यो आदेशको संशोधन गर्नुपर्ने कुरा एउटा छ। हदबन्दीमा जबसम्म हामीले यसलाई अलिकति यसको दायरा फुकुवा गरेनौँ भने हामीले चाहिँ ग्रिन सिटी जस्ता कुराहरू, ठुला ठुला मेगा जुन मेगा सिटीका कुराहरू हामीले विकास गर्न सक्दैनौँ। हेर्नुहोस्, डिजिटल सिटी भन्छौँ हामी, कति ठाउँमा चाहिँ अब इन्डियातिर हेर्ने हो भने अन्यत्र देशमा हेर्ने हो भने कस्तो प्लानिङका कुराहरूमा चाहिँ त्यो 8-10 रोपनी, 30 रोपनी, 35 रोपनी, 50 रोपनीबाट यस्तो सिटीहरू चाहिँ यहाँ बन्दैन र अनि त्यो भएको हुनाले नै हामी अहिले कन्जस्टेड छौँ। र अर्को चाहिँ के छ त भन्दाखेरि जस्तो अब असन जस्तो क्षेत्र, विभिन्न क्षेत्रहरूमा हामी यति कन्जस्टेड छौँ कि र त्यो क्षेत्रमा चाहिँ अब दमकल पनि जाँदैन भने त्यसको लागि चाहिँ भने ठुला ठुला यस्तो किसिमको हाउस पुलिङ र ल्यान्ड पुलिङका यस्ता यस्ता कामहरू चाहिँ निजी क्षेत्रलाई दिनुपर्ने गरेर चाहिँ सहरी विकास जुन ऐन छुट्टै एउटा चाहिँ छाता ऐनको रूपमा पनि ल्याउनु पर्ने छ। जुन ऐन 75 सालमा एउटा विधेयकको रूपमा एउटा ड्राफ्ट पनि भएको हो, त्यो मस्यौदा गर्दा अलिकति म पनि संलग्न थिएँ र त्यो अहिले मस्यौदाकै चरणमा छ, अहिले सहरी विकास मन्त्रालयमा विचाराधीन छ र त्यो ऐन पनि अहिले आउन सकेको अवस्था छैन। र अर्को फेरि अपार्टमेन्ट एक्ट पनि कहिले आयो त भन्दा 54 सालमा आयो। 54 सालमा आएको अपार्टमेन्ट एक्टले अब अहिले हामी त्यहाँ गएर हेऱ्यौँ भने र त्यो त्यहाँ भएका जुन कम्युनिटीलाई हस्तान्तरण गर्नलाई सकिरहेका छैनन् जुन यो डेभलपर्सहरूले। किन त भन्दाखेरि उनीहरूलाई हस्तान्तरण गर्नको लागि चाहिँ जुन त्यो ओपन एरिया छ, ओपन एरिया त कसैको नि एरिया होइन, सबै त्यो चाहिँ युनिट होल्डरहरूको एरिया हो र त्यो अहिले उनीहरूले हस्तान्तरण गर्न नपाउँदा अब केही जाने अपार्टमेन्ट ढल्यो केही जाने र कुनै कारण विनाश भयो भने नि त्यहाँ अपार्टमेन्टमा बस्नेहरूको सम्पत्ति नै छैन।
त्यो सबै डेभलपरको नाममा छ र यसमा पनि संशोधन गरेर त्यो अपार्टमेन्ट एक्ट जुन 54 को छ त्यसमा पनि संशोधन गरेर कसरी यसलाई चाहिँ कम्युनिटीलाई हस्तान्तरण गर्ने र कम्युनिटीलाई हस्तान्तरण गरिसकेपछि अनि त्यसपछि सम्बन्धित युनिट होल्डरको नाममा कसरी त्यो चाहिँ नामसारी गर्ने भन्ने चाहिँ एउटा प्रश्न छ। त्यसकारण यसमा यो संशोधनका चाहिँ भने कुराहरू चाहिँ यो धेरै छ। र अर्को संशोधनको कुरा चाहिँ के छ भने अहिलेकै यो उसमा चाहिँ यो विदेशीलाई पनि अपार्टमेन्ट बिक्री गर्न पाइने भनेर 79-80 को बजेटमा पनि आयो र एउटा जुन अपार्टमेन्टमा 100वटा चाहिँ युनिट छ भने कम्तीमा 20 युनिट चाहिँ विदेशीलाई दिन पाइने भनेर नेपाल सरकारले नीतिमै ल्यायो। तर हामीले चाहिँ त्यो अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। त्यसले गर्दा विदेशी मुद्रा पनि आउन सकेन। र अर्को चाहिँ कहिलेकाहीँ के चाहिँ प्रश्न गरिन्छ भने होइन विदेशीलाई यहाँ ल्याउन दिँदा त हाम्रो राष्ट्रिय सुरक्षाको कुरा आउँछ कि भन्ने कुरा छ। राष्ट्रिय सुरक्षाको कुरा त कति मानिसहरू इलिगल्ली आउने र जाने गरिरहेछन् भने झन् त्यो उसलाई त ल्यान्ड टाइटल अथवा चाहिँ त्यो चाहिँ अपार्टमेन्टमै दिने हो भने त उसको त सबै रेकर्ड थाहा हुन्छ, सुरक्षाको हिसाबले पनि रेकर्ड पनि थाहा हुन्छ र उसले चाहिँ भने विदेशमा यहाँ आइसकेपछि हाम्रो चाहिँ टेक्नोलोजी ट्रान्सफरको कुराहरू, उसले जानेका चाहिँ प्रविधिको कुराहरूको हस्तान्तरणमा पनि सहयोग मिल्दछ र हाम्रो चाहिँ सांस्कृतिक जुन र यो चाहिँ आदान प्रदानदेखि लिएर पर्यटनको विकासमा पनि त्यसले मद्दत गर्छ। र अर्कोतिर उनीहरूको एक्ज्याक्ट रेकर्ड पनि रहन्छ, विदेशीहरू कति छन् भन्ने पनि, घरै भइसकेपछि त उपकार लान मिलेन अपार्टमेन्ट त, त्यो अनि अर्कोतिर विदेशी मुद्रा पनि आउने भयो भनेपछि योबाट पनि हामी वञ्चित भएको छौँ। र यी चाहिँ मुख्य मुख्य समस्याहरू चाहिँ यो भइरहेको छ। र अर्को फेरि के छ भने यो औपचारिक क्षेत्रका हुने हो। औपचारिक क्षेत्र भनेपछि अगाडि चाहिँ के गरिन्थ्यो त भन्दाखेरि तपाईँ जहाँ पनि गएर ल्यान्ड डेभलप गर्ने भन्ने, जसले पनि गएर खन्ने अनि त्यसपछि 5-7वटा प्लट बनाउने अनि बिक्री गर्ने त्यो थियो। तर अब अहिले फेरि के छ त भन्दाखेरि अहिले त्यो पनि 1980 को बजेटमा चाहिँ जुन अनुमति प्राप्त गरेका, नेपाल सरकारबाट अनुमति प्राप्त गरेका रियल इस्टेट कम्पनीलाई मात्रै यस्ता किसिमको चाहिँ जग्गा तथा यो आवास विकासको काम गर्न दिने हो भने चाहिँ र कम्पनीले एकातिर ठग्ने भन्ने कुरा नि हुँदैन, कम्पनीले एक्ज्याक्ट हिसाब राखेर कर पनि तिर्ने भयो र किन बेचमा पनि फेरि कम्पनीले चाहिँ जुन बजार भाउ जुन छ बजार भाउभन्दा यताउता गर्न सक्दैन। अहिले त के गर्ने भयो त भन्दाखेरि व्यक्तिले राजस्व पनि यसमा घटिरहेछ र त्यसको हुनाले र अर्को हेफाजाटली निर्माण पनि भइरहेछ। अनौपचारिक क्षेत्रले गर्दा त जो पनि गएर ल्यान्ड डेभलपमेन्ट गरियो भने त जता पनि यो चाहिँ बस्ती र अहिले जुन अहिले गरिरहेछन् अपार्टमेन्ट बनाइरहेछन्, यो चाहिँ भने अब ग्रुप हाउसिङहरू बनाइरहेछन्, त्यो चाहिँ अनुमति प्राप्त गरेका रियल इस्टेट कम्पनीले बनाएकोमा त कुनै समस्या भएन, किनभने उनीहरूले त्यहाँ बाटो पनि छ अनि खानेपानी पनि उनीहरूले नै व्यवस्था गर्छन् त्यहाँ र त्यसको चाहिँ भने वेस्टको म्यानेजमेन्टको कुराहरूमा पनि उनीहरूले नै गरिरहेको हुन्छन्, त्यहाँ उनीहरूकै खर्चमा गरेका हुन्छ र एक किसिमको हेर्ने हो भने सम्पूर्ण युटिलिटी खर्च उनीहरूले बेहोरिरहेछन् र त्यहाँ अर्कोतिर विकास पनि गरिरहेछन्। त्यही भित्रमा एकै ठाउँबाट सम्पूर्ण चाहिँ भने युटिलिटीको कुरा पनि भयो र कहीँ त डिपार्टमेन्टल स्टोर पनि त्यही भित्र राखिदिएर चाहिँ व्यवस्थित रूपमा चाहिँ बस्ती विकास सहरी विकासको कुरा भइरहेछ। अब नत्र भने हामीले चाहिँ हफाजाटली यसरी जसलाई पनि यो चाहिँ यो रियल इस्टेटको काम गर्न दिने हो भने चाहिँ यो व्यवस्थित बस्ती विकास चाहिँ हुँदैन। र यी कुराहरूमा चाहिँ केही अब नेपाल सरकारले केही गर्दै पनि आइरहेछ। उदाहरणको लागि चाहिँ अहिले चाहिँ यही किताकाटकै कुराहरूमा पनि चाहिँ जो रियल इस्टेट कम्पनीहरूले गरेको व्यस्तमा चाहिँ विकासमा चाहिँ भने अलिकति अब 80 वर्ग मिटर भए पनि हुने, अरूलाई चाहिँ भने फेरि 130 मिटरै चाहिने, 4 आना पुरै चाहिने भन्ने हिसाबले, किनभने उनीहरूले चाहिँ 80 किन दियो त भन्दा उनीहरूले पुरै डेभलप गरिसकेका हुन्छन् क्या, बाटो पनि छुट्या हुन्छ, सबै इन्फ्रास्ट्रक्चर भएपछि त अनि त्यहाँ घर बनाउने मात्रै एरियालाई दिएर यसरी केही सहुलियत पनि नेपाल सरकारबाट भइरहेको पनि छ र यसमा पनि अझै पुगेको छैन। किनभने यस्तो हामी पुरा बस्ती विकास र सहरी विकासको कुरा गर्दा चाहिँ नेपालभरको चाहिँ भने बस्ती विकासमा यसले चाहिँ अलिकति अझै कानुनी सुधार गर्नुपर्ने, डेभलपरहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नुपर्ने, उनीहरूलाई चाहिँ अलिकति चाहिँ ल तपाईँहरू आउनुहोस् हामीलाई पनि सहयोग गर्नु। अब नेपाल सरकारले गर्ने भनेको त के हो त, सिम्पली मोनिटर गर्ने कुरा हो, सहजकर्ताको रूपमा काम गर्ने हो। काम गर्ने भनेको त निजी क्षेत्रले हो नि, अनि निजी क्षेत्रलाई नै धेरैजसो अधिकार दिने गरेर चाहिँ ऐनहरू चाहिँ त्यही अनुकूल संशोधन भयो भने चाहिँ बस्ती विकासमा, नेपालको बस्ती विकासमा र यहाँको चाहिँ व्यवस्थित सहरीकरणमा चाहिँ पक्कै पनि योगदान पुग्दछ।
अघिल्लो आर्थिक वर्षमा सरकारले भू उपयोग सम्बन्धी नियमावली ल्याएर स्थानीय तहलाई जग्गाको वर्गीकरण गरेर मात्र कित्ताकाट खोल्न अनुमति दिएको थियो। गत साउन 30 गते मन्त्री परिषदको बैठकले कित्ताकाट, नामसारी सहित जग्गा सम्बन्धी रोकिएको सबै काम फुकाउने गरी भू उपयोग नियमावली पारित गर्यो।
सो समयमा स्थानीय तहलाई 2079 सालको मङ्सिरसम्ममा जग्गा वर्गीकरण गरिसक्न निर्देशन समेत गरेको थियो। साथै विगतमा आवासीय जग्गाको हकमा 130 वर्गमिटरसम्मको जग्गा मात्र किताकाट हुन सक्ने व्यवस्था गरिएकोमा पछिल्लो नियमावलीमा त्यो सीमालाई घटाएर 80 वर्गमिटरमा झारिएको छ। अर्कोतर्फ स्थानीय तहलाई सरकारले कृषियोग्य, बस्तीयोग्य, व्यावसायिक जमिनको वर्गीकरण गर्न निर्देशन दिएको वर्षौं भइसकेको छ। तर कतिपय जिल्लामा अझै पनि वर्गीकरणका काम नसकिँदा व्यवसाय चलायमान बनाउन असहज भएको देखिन्छ। तसर्थ अबका दिनमा भने अपर्याप्त नीति नियम बनाएर व्यवसायीलाई सहज व्यवसायको वातावरण दिनुपर्नेमा धेरैको जोड छ।
यसमा हामीले उहाँहरूलाई लिखित रूपमा पनि सरकारलाई दिने हो। हाम्रो नियमन निकाय भनेको सरकार हो, राज्य हो, स्थानीय निकाय हो। अब स्थानीय निकायभन्दा सङ्घ हो। उहाँहरूलाई हामीले लिखित रूपमा दिएको छौँ, सुझाव दिएको छौँ। अनि हामीले हाम्रो समस्याहरू यो हो, यसलाई यसो गऱ्यो भने यो देशका चाहिँ नि आर्थिक उन्नतिहरू हुन सक्छन्। किनभने यो व्यवसाय चलान हुने बित्तिकै सबै नेपालीले घर किन्न पाउन सक्छ। अब जस्तो सुकै ठाउँ भने अहिले पनि इभन एउटा हेरौँ न, जाजरकोटमा अब त्यो म्यासिभली त्यो भयो होइन, अर्थक्विक भयो, तर त्यो प्रत्येक एउटा घरवालालाई 50,000 दिनेको ठाउँमा त्यो अर्को एउटा ठाउँमा चाहिँ नि सिटी नै डेभलप गरेर उहाँ चाहिँ नि एकीकृत रूपमा आवासको योजना बनाइदिएको भए कति सजिलो हुन्थ्यो, सरकारको पैसा पनि खेर जान्थेन। अब कस्तो समस्या भयो भने यी सबै कुराहरू चाहिँ भोट ब्याङ्कको रूपमा उहाँहरूले हेरिदिनु भयो कि मेरा मान्छेहरू छन्, उहाँहरूलाई यति दिउँ, एउटा घर दिउँ, एउटा जस्ता दिउँ अनि एउटा पाइप दिउँ भन्नु, त्यो चाहिँ मलाई लाग्छ समस्याको समाधान होइन। अहिले पनि सोच्नुपर्ने बेला छ, हाम्रो देशलाई परिवर्तन गर्ने हो भने यस्ता सुदूरपश्चिमदेखि लगायत तराईका विभिन्न ठाउँहरूमा एउटा चाहिँ नि यो एरिया चाहिँ हाम्रो बस्तीयोग्य रेसिडेन्स एरिया हो है भनेर उहाँहरूले क्लियर गर्नुभयो भने, यो जोनहरू गरिदिनु भयो भने हुन्थ्यो कि। तर पहिला के भयो, ओभरअल नेपाललाई नै जोनिङ गर्ने कुरा गर्नुभयो, अब त्यो त कसरी सम्भव हुन्छ र, होइन, सम्भव भएन नि। किनभने कोही मानिससँग कति जग्गा छन् भनेदेखि सरकारले नै त्यस्तो जग्गाहरू उहाँहरूले लिज सिस्टम अथवा यसरी लिएर यस्तो डेभलपर्सहरूलाई ल तपाईँहरू बनाइदिनुहोस्, यसमा चाहिँ एकदम कस्ट मिनिमाइज गर्नुहोस्, त्यो एरिया कस्तो किसिमको छ, त्यो एरिया यदि निम्न आय वर्गको छन् भने त्यही अनुसारको चाहिँ घरहरू निर्माण गरिदिनु पर्यो। हामीले बनाउन सक्छौँ नि, 15 लाखमा पनि घर दिन सक्छौँ नि त। त्यो रिक्वायरमेन्ट अनुसार दुईवटा फ्यामिली बस्ने, एउटा फ्यामिली बस्ने, कुन चाहिँ क्याटेगोरीको हो, अब उहाँहरूलाई चाहिने बेसिक निडको कुराहरू, खानेपानी भयो, ढल भयो, बत्तीहरू भयो, बाटोहरू, त्यो सबै पूर्वाधार त हामी बनाइदिन्छौँ नि त। तर प्राइभेट सेक्टरलाई यो कुराहरूमा सरकारले हातेमालो गर्न लाग्नु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जसका लागि भूमि सम्बन्धी एकीकृत ऐनको मस्यौदामा भूमि बजारको स्थापना गर्नुपर्ने, घर जग्गाको व्यवहारिक एवं वैज्ञानिक मूल्याङ्कन पद्धतिको विकास गर्ने विषय ऐनमै व्यवस्था हुनुपर्ने र प्लानिङ पर्मिट मार्फत रियल इस्टेट व्यवसायलाई जग्गाको हदबन्दी छुट दिने व्यवस्था गर्नुपर्नेमा व्यवसायको जोड छ। त्यस्तै संयुक्त आवास परियोजनाभित्रको सामूहिक उपयोगको क्षेत्रलाई बिना दस्तुर सम्बन्धित व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने, व्यवस्थित जग्गा तथा आवास विकासको कार्यालय प्रोत्साहित गर्न रजिस्ट्रेसन दस्तुर घटाउने लगायतका सुविधाको व्यवस्था गर्नुपर्ने र घर जग्गाको खरिद बिक्रीको सेवा सहज एवं पारदर्शी बनाउन रजिस्टर्ड ब्रोकरको व्यवस्था गर्नुपर्नेमा व्यवसायको जोड छ। भूमि व्यवस्थापन तथा प्रशासनसँग सम्बन्धित समितिहरूमा महासंघ समेतको प्रतिनिधित्व गराउने र विदेशीलाई अपार्टमेन्ट बिक्री गर्ने सम्बन्धी व्यवस्था लागू गर्ने हो भने यो व्यवसायमा सुधार हुन सक्ने व्यवसायीको बुझाइ छ। समग्रमा घर जग्गा कारोबारबाट सरकारले 50 अर्ब रकम राजस्व जम्मा गरिरहेको छ। कारोबारमा मन्दी आएपछि स्थानीय तथा सङ्घीय सरकारले अत्याधिक राजस्व गुमाउनु परेको थियो। तसर्थ अर्थतन्त्र चलायमान हुने उक्त व्यवसायलाई व्यवस्थित बनाउन दर्ता नगरी गरिएका कारोबारलाई रद्द गर्ने र व्यवसायीलाई तालिम र प्रशिक्षण दिलाउनु पनि जरुरी देखिन्छ। तब मात्रै मानिसका लागि अत्यावश्यक घर र जग्गाको कारोबार व्यवस्थित बन्न सक्छ भने अर्थतन्त्र पनि थप चलायमान हुन सक्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको घर जग्गा कारोबारका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गरेका छौँ।
आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।